चाहिँ यसमा चाहिँ जोडिसकेपछि यति लामो उता लिनु जानु परेन कि।
यो माथि हाम्रो त्यसो जङ्गलतिर पनि पाउँछ होला होइन?
जङ्गलमा पाउँदैन, यो त जापान कताबाट आएको चाहिँ बिरुवा हो।
कुन महिना पाक्छ त?
नर्सरी गरिएको छ।
यो कार्तिक असोज कार्तिकतिर।
यो बेर्ना कहिले सर्ने नि?
यो पुस माघमा, अर्को साल पुस माघमा।
ए पछि साह्रो देखाउँदैन।
बेर्नाहरू छ, हरेक चिजको बेर्ना तपाईँले हेर्न सक्नुहुनेछ। यो बारीमा आएपछि, यो नर्सरी फर्ममा आइसकेपछि।
यसरी राखेको छ, यसरी चाहिँ यसलाई जलाउन सकिँदो रहेछ। सुन्तला आमा यस्तो छ है।
ठिकै।
हेलो हामी नेबाङको नर्सरी फर्ममा आएको छौँ।
हेलो हेलो, यो चाहिँ हामी
एकदम राम्रो रहेछ, रमाइलो। यो कागती तिन पाटे हो रे। यो कागती तिन पाटेमा यो अमिलो चिज जे पनि यो कलम गर्न मिल्छ रे यसमा। यो भन्ने आयो, यो रोप्ने, त्यसपछि यसमाथि चाहिँ जे पनि अमिलो चिज कलमी गर्न मिल्ने हो रे भन्ने कुरा आयो भर्खरै।
यो कलम गर्नको लागि मात्र हो।
ओहो, अब यी हेर
खै रेशम के अरे
होइन हो, किवी त खतरा छ त यहाँ, हेर्नुहोस् त।
किमु
किवीको बारेमा त बिहान बिहान साँझ बिहान यसरी घुम्नुपर्छ कि यस्तो तरस बारेमा त आँखाले त खतरा तेज हुन्छ आँखा।
केबी, ओहो
यो चाहिँ मैले लग्ने भनेको थिएँ,
यो चाहिँ रोप्नुपर्छ यार, यस्तो राम्रो
कलम गरेर थिएँ।
खतरा उडेको छ नि यसको।
यो
यो पछि ठुलो भयो भने फेरि त्यो झुटुनमा भित्र फेरि हरियो हुन्छ,
सुन्तला
अँ
दामी हुन्छ खाने, चुक्लो चुक्लो हुन्छ।
ग्राफ्टिङ।
खानु खानु।
ल ठिक छ। यहाँ चाहिँ हामी किवी बारीमा छु म, यति बेला किवी बारीमा छु। हामी नेबाङको नर्सरी फर्म के हो यो?
अनि यसो चाहिँ दाजुभाइ कृषि जाम यतापट्टि कागती हेर्नेदेखि यो चाहिँ यो
ए
ल
तिनपट्टिमा चाहिँ
राम्रो रहेछ।
सुरुमा क्यामेराम्यान पछि हामी।
किवी फल्न सुरु गरिसकेको रहेछ नि त खासमा यहाँ त।
यो किवीको बेर्ना कसरी हो?
होइन, त्यो फल सुरु होइन, किलो 250
तपाईँलाई पछाडि अलि ब्याग लिनु पनि हान्नु कि हाम्रो साथीहरू
हजुर,
250 छ,
उठेका छन्, हामी पनि।
यसै
250 रुपियाँ एउटा बुट्टालाई।
एउटालाई
यो सुन्तला 150 रुपियाँ, यो ग्राफ्टिङ होला।
किवीलाई के
बिजूको चाहिँ 50 जति पनि छ नि बिजूको चाहिँ यो तिन कागती वानको
यो त खै गरिन्छ ग्राफिङ।
ग्राफ्टिङ हुन्छ। के नाम रे अङ्कल? कागती तिन कागती वानको चाहिँ ग्राफ्टिङ हो कि। तपाईँ तिन पाते भन्नु भने यो यसमा रोग रहित रोग प्रतिरोधक क्षमता भएको चाहिँ छ कि यसमा। त्यसरी यति टुक्रा ल्याएर चाहिँ यसमा चाहिँ जोडिसकेपछि यति लामो भइसक्यो यो चाहिँ।
बाँसुरी बजाइदिउँ यार, यो हरियो हरियो।
यो चाहिँ होइन,
यो कुन महिना गर्ने हुन्छ?
यो पुसतिर पुस माघमा अनि यिनी सबै छ अहिलेसम्म।
ए
यतापट्टिको छेउको के रहेछ?
त्यही तिन पाते हो,
ठुल्ठुलो भइसकेको रहेछ यता होइन?
यो ठुलो भइसकेको। अब यिनलाई चाहिँ यस्तै यसो बार बारमा लगाइदिने, पछि फल्छ। त्यसपछि हामीले चाहिँ यो उता लिनु जानु परेन कि।
यो माथि हाम्रो त्यसो जङ्गलतिर पनि पाउँछ होला होइन?
जङ्गलमा पाउँदैन, यो त जापान कताबाट आएको चाहिँ बिरुवा हो यिनीहरू चाहिँ, पहिले चाहिँ होइन, यसको ओरिजिनल चाहिँ।
हेलो हेलो गाइस, दाइ यता किवी बारीमा छु म। बाँसुरी बजाइदिनु भयो एउटा।
अनि यहाँ चाहिँ फेरि कलमी र भाँचिन्छन्।
अहिले चाहिँ हामी यो रोल्पा लिबाङको दाजुभाइ फर्म नेबाङमा रहेको छ।
दाजुभाइ कृषि नर्सरी
कृषि नर्सरी फर्ममा चाहिँ हामी यो हरेक चिजहरू
अवलोकन गर्न।
फल्छ जाऊँ न उता उता छ होइन।
चाहिँ यहाँ नर्सरी गरिएको छ।
कुन महिना पाक्छ त?
यो कार्तिक असोज कार्तिकतिर
यो बेर्ना कहिले सर्ने नि?
यो पुस माघमा, अर्को साल पुस माघमा।
ए पछि साह्रो देखाउँदैन।
अहिले हुँदैन।
बेर्ना, यसको बेर्ना 250 पर्छ रे।
यो चाहिँ यो अरू साल चाहिँ कलमी गर्ने बिरुवा
जो इच्छुक महानुभावहरू लिएर लगेर तपाईँको बारीमा चट्ट यसरी किवी फलाउन सक्नुहुनेछ भन्ने चाहिँ
हो। तपाईँको।
यो चाहिँ त्यो लगाएको होइन, कलमी गरेको छैन।
हो। के कलोनी गर्नुपर्छ यसलाई? यसको बोट किन्ने हो अब, यहीँबाट निकालेर किन्ने होला नि।
यहाँबाट कलमी हुन्छ त्यसपछि।
ए कलोनी पनि गर्नुपर्छ यसलाई फेरि डबल। बडो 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 रहेछ हौ। यो चाहिँ यो कृषि घाँस होइन, यो अलैँचीका बारीहरू छन् यहाँ, हेर्नुहोस्।
अलैँची भर्खर भर्खर बेर्ना आउँदैछ।
अलैँची।
हरेक चिजको बेर्ना तपाईँले हेर्न सक्नुहुनेछ। यो बारीमा आइसक्यो, यो नर्सरी फर्ममा आइसक्यो।
स्क्रिन अन खोलिदिने खोलिदिइरहेको छु।
स्क्रिन अन मेरो त हुन्न बदा।
अब यो चाहिँ छ होइन,
यहाँभित्र के छ?
हजुर घाँसहरू छ।
यहाँभित्र के छ?
यो चाहिँ यस्तो खुलीमा
सबै घाँस होइन?
खास किवी त्यही हो, खास किवी यहाँ।
जान्छ है। यो तिन पाते छ नि।
किवी त त्यो हो ओरिजिनल त।
उताबाट ओरिजिनल होइन, यो हो।
होइन, त्यो पनि यता फलेको छ कि किवी?
त्यो कलोनीवाला हो यताबाट।
यो तिन पाते हो
कलनी कलनी के छ?
होइन,
फोटो लिउ नि, लिऊ है, फोटो पनि लिऊ, सबै लिऊ।
तिन पाते
दामी छ।
100को 100 जान्छ कि
दाजुभाइ कृषि नर्सरी फर्म।
यसरी राखेको छ। यसरी चाहिँ यसलाई जलाउन सकिँदो रहेछ है।
उखाल्दै हाल्दै जाने हो कि।
यहाँबाट माथि त्यो प्लास्टिकमा राख्नुपर्छ।
टिमर टिमर टिमरको चाहिँ होइन, यो चाहिँ जङ्गलबाट ल्याएको चाहिँ माटो, त्यस कारण यहीँ उमरेर त्यसो भएको।
यो पास नि।
यो यहीँ उपर भएको होला पास पनि।
यिनी सबै उमरिन्छन्।